हामीलाई जसले आक्रमण गर्छ त्यसको हालत के हुन्छ 22-23 गते हेर्नु भएन? मलाई थुनाउनेहरूको हालत के भयो? के भयो? अस्ति हेर्नु भएन भदौमा?
ठगी मुद्दाको ठगलाई जेलमा नराखेका राखेको?
ए सर, त्यही प्रकृतिको केसमा एमालेको चाहिँ कार्यकर्ता राजनीतिक संरक्षणमा छुट्ने, काङ्ग्रेसको पनि छुट्ने, माओवादीका सयौँ कार्यकर्ता छुट्ने, अनि त्यहाँदेखि रवि लामिछानेले पैसा तिर्छु भन्दा पनि धर्न पाउने, जेलभित्र राख्ने, यो अलिक नेचुरल देखिएन। रवि लामिछानेले पैसै तिर्छु भनेपछि सक्यो त, पैसा धरोटी ल्याऊ छोडिदेऊ, चुनावमा लड्न देऊ न, अनि हेरौँला। एमालेसँग मिल्नुपर्छ भन्दाखेरि यो बिको खुट्टा ढोको भने होइन, पछि शेरबहादुर दाइहरू आफै गएर हजुर तुम शरण गरेर मिले होइन। अहिले मैले के भनिरहेको छु भने रवि लामिछानेको पार्टी पनि लोकतन्त्रवादी पार्टी हो। अझ सुन्नुहोस् इन्ट्रेस्टिङ कुरा, लोकतन्त्रवादी पार्टीको एउटा अपोजिसनको नेतालाई होइन तिगडम गरेर थुनेर जेलमा राखेर गरिने इलेक्सन नेपालको इतिहासमा फ्री एन्ड फेयर मानिँदैन। अघिल्लो सरकारमा भएका हाम्रा केही भ्रष्ट नेताहरूले होइन यो ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरूले चाहिँ यो गरेको काम हो, यो क्लियर हुनुहोस् तपाईँ, हो कि यो हामीलाई पनि फसाउन खोज्या हो, मिनबहादुर गुरुङलाई पनि फसाउन खोजेका थिए र यी भ्रष्टहरूले गरेका सबै कुरा हामीले मान्नु।